गुड मर्निङ दोस्तो, गुड मर्निङ है। शुभ शुभ बिहानी साथीहरू है। बिहानको मौसम यस्तो छ यहाँ आज, एकदम हल्का जाडो जाडो छ है। यता मौसम जाडो जाडो छ। यहाँ बाले भैँसी दुहुनु भएको छ है। ए बाले यहाँ भैँसी दुहुनु भएको छ। जाडो छ एकदम आज त बिहान बिहानै। माले हेरेको छु कहिले कहिले। अनि आमा हेऱ्यो हो, जाडो कसरी बढाउँदै आमा हेरी यहाँ आमा कसरी बढाउँदै। अनि यस्तो छ यहाँको मौसम। कसले त्यहाँ घाँस झारेको? बाबुले? ल बाबुको भिडियो बनाइदिनु पर्यो। घाँस झारेको, घाँस झार त म भिडियो बनाउँछु। भ्याइयो घाँस झारेर। ए ल ल ल, यस्तो छ यहाँको मौसम आज त बेसै जाडो होला जस्तो है। ए घाँस झारे, यहाँ घाँस झार्दै के हो पिपल होइन? ए बाख्रालाई। अँ त कस्तो शीत परेको है, पुरै शीतै शीत, पुरै पानी परेको छ यहाँ त शीतले। अँ लालुपाते लालुपाते नुग्यो भुइँतिर भन्ने गाना यस्तो र। यता जानु पर्यो भिडियो बनाउँदै। खै म त मासतिर नि त्यतिकै भयो जानु, घरै बसी बसी बित्यो। ए यहाँ सहर खन्न रहेछ, फले नि सहर खन्न। ए मै ल भिडियो बनाएर लानु पऱ्यो नि त। लोट्ने भने कति राम्रो फुलेको, के फुल हो यो? लालपाते हो र? ए यहाँ चप्पल अड्क्यो ढुङ्गा। लालपाते हो? ए कस्तो राम्रो फुलेको त, एकै ठाउँ झुरुप्पै। बिहान बिहानै कस्तो राम्रो फुल हो, रातो कलर। मै लोट्ने बेर छैन। ओह यता नि रहेछ फुल सिमल। यस्तो छ मौसम पुरा, ओहो पुरै ढाकिएछ कुहिरोले। यहाँ घाम भर्खर कति बज्यो? यता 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 भोलि पर्सि हेर्नु भयो मैले। पानीको धार हो, जाडाको घाँटी फुल कुखुरा रहेछ यहाँ त है। ए ल अरे यता फेरि के हो त? कुकुर कुँडो पकाउँदै हो क्या? बुहारी यता कुँडो पकाउँदै। कति राम्रो छ यता घर। ए मिल हो क्या यो? ए सजिलो भयो नि गाउँमा त नि मिल, कति सजिलो हो त नि। हो ल यस्तै गर्नुपर्छ है मिल रहेछ। के के पिस्छ त्यसले? हो धान सान सबै पिस्छ नि?
धान मकै
ए सजिलो भयो नि यस्तो, कहाँ कहाँ पुर्याउनु पर्थ्यो होइन माथि। इस्कुस कति फलेर रहेछ कि जहाँ त इस्कुस नि। हो ल भैँसी रहेछ नि यता, दुईवटा भैँसी रहेछ है। बाख्रा पनि छन् क्या?
छ बाख्रा।
ए यता बुङ्गुर पनि कराएको छ
बङ्गुर पनि छ
दुईवटा।
होइन, एउटै हो।
ए हो कुँडो हो क्या बुङ्गुरलाई। कति लालपात फुलेको त्यहाँ माथि। ए भैँसी दुहुन छ। ए ल यस्तै छ हाम्रो गाउँभरि। लालपाते कस्तो राम्रो फुलेको लालपाते। पानी है घर घरै आउँछ पानी, कति सजिलो हो। ए रोसी पानी बिहाको पानी हो कि अहिले? ए ल एक बोतल खाएर जानुहुन्थ्यो कि पानी रहेछ भर्खरै। भाँडा भर्खर खरानी लाउँदो रहेछ नि, रोसी पानी तयारी रहेछ। अँ कुँडो पाक्दै रहेछ। म एक बोतल खाएर जान्थेँ कि अरे, पानी रहेछ नि।
टमाटर, ए यो लोकल टमाटर है, कति फलेको।
लोकल हो।
ए कति ऊ हुन्छ झन् राम्रो। त्यो के कोदाको रोटीसित कति मिठो हुन्छ यो त। यो फुल कस्तो राम्रो फुलेको त नि, गुच्छै गुच्छा फुलेको त, लालपाती नि।
यो बजारिया हो कि?
हजुर ए बजारिया अर्कै खाले हो।
बजारिया हो।
ए अँ त नि कति राम्रो फुलेको हो नि लालपाते।
बजारिया हो।
त्यहाँको हाम्रो गाउँतिर अर्कै छ लालपाती, अर्कै रहेछ कि गुच्छा गुच्छा फुल्ने, कस्तो राम्रो कलर। यता मासतिर पनि छ क्या गाउँ, त्यता जान त्यत्तिकै भयो, जानु पर्ने क्या त्यति। म यता मासतिर जाँदैछु, ठाडै उकालो छ कि यहाँ त, यस्तो बाटो त बनेको रहेछ फुल। माइजू नमस्ते माइजू, सन्चै हुनुहुन्छ?
ए यो त नदेखाउनु है, मैला मात्रै छ।
ल के हुन्छ त मैला भएर, हामी गाउँहरू यस्तै हो, हाम्रो गाउँहरू हामी कुन सो साफ छौँ। सन्चै हुनुहुन्छ? ए हो, सास फुल्यो मेरो त, कति राम्रै घरमा भोलि पर्सि उहाँ गएर हेर्ने। ओ फर्सी कति फलेर रहेछ फर्सी, जहाँ तै फर्सी। अँ त नि। ओ यो त दुध हो, भैँसी दुहे जताततै। मामा के हान्नु भएको त?
हजुर म धन भ्याएँ।
ए सेतो खाले सिमी रहेछ है,
अँ कति आउँदै
कति फुलेर रहेछ सिमी। ओ फुल जताततै।
अँ जम्मै खिच्दैन।
ल भैँसी यता नि रहेछ, दुइटा भैँसी।
उहाँ देख्न हेर
म उहाँ गएर हेर्छु,
उहाँ
मलाई देख्न मन लाग्छ, कहिले आउने हो।
अँ त
त्यही हो अरे, जताततै खिच्दै लानु पऱ्यो। यता दाइ फेरि के पकाएको दाइ? छोरो घर रहेछ यहाँ सानो बाटो बनेको। ए राम्रो देखियो, आँगन लिपेर डिल लाएर कुरो। ए दिदी यहाँ नि कुरो पकाउँदै कति राम्रो घर चाहिँ। म आज जाने हो कि त्यही भएर।
अहिले यहाँ बस्ने हो, कोर्ची निकाल्छु।
हजुर होइन म जाने कि, कुखुरा अहिले जाने कि गाडीमा। कत्रो रहेछ भाले है, जताततै गाउँ घर घरै धारो रहेछ क्या आजकल त, सजिलो भयो नि पानी है। केरा रहेछ कति, भाइहरू आएनन् कि रे? फुल पनि कति राम्रो फुलेको। ओहो जताततै फुलै फुल पुरै हो। लालपाती कति फुलेको, फर्सी फेरि कति हो, जहाँ तै फर्सी, तरकारीको दुःख छैन, सागहरू फर्सी। कत्रो यो भाले। जाने भनेको माइजू?
छ नानी अब
ए
यहाँ बस्नु न के अरे हिजो बोलाउनु आउने पनि त्यत्तिको जानु आउने यो
अँ त म पनि त्यति घर लुसुन पुसुन गर्दा त्यति हो। नेवरा है कति राम्रो नेवरा, मकै उसिनेर खाने कि नेवरा।
हो कि असल त उसिन्दैनन् नानी,
अन्त मकै उसिनेर सिल्टुमा हालेर मकै उसिनेर अन्त नेवरा पाता खाइन्थ्यो है पहिला पहिला मेला।
खाइन्थ्यो कि र अचल त खाँदैनन् कि।
अँ त नि के होइन के अरे मकै सिल्टुमा हालेर उसिनेको मकै नुन खुर्सानी पिसेर अन्त यो नेवराको जहाँ देखे पनि उहाँ इन्डियातिर देखे पनि त्यही याद आउँछ मलाई, नेवरा पात देख्ने। सबै गाउँमा बुढाबुढी बुढाबुढी भन्दा कोही छैन, छोराछोरी सब बाहिर बाहिर बाहिर, छोरीहरू बिहा गरेर दिन पर्यो, छोराहरू बाहिर कमाउन जानु पर्यो, घर गाउँमा 3-4 घर सबै बुढाबुढी मात्रै।
केरा पनि खुब छ जताततै यहाँ।
पौने घन्टा त वहीँ खैरेटार आउँछ।
त्यही गाडी खैरेनी टावरमा भेट्ने त्यो गाडीलाई।
भेट्छ भेट्ने।
कति हो त फर्सी? ए फर्सी खिच्न
ए मैले उसा
भित्र उवा रहेछ, खोल्नु हेर्नु उवा रहेछ।
यहाँ फर्सी
ओ भित्र पनि खेती भयो हो त भित्रको।
फर्सी। ए यस्तो भएको कुन्ने बनाएर राख्छन् कि यहाँ त मकैहरू धानहरू। ए अँधेरो रहेछ यहाँ त। ए यता के त्यहाँ त उजेलो देखेको त टिन मामा त अर्कै खाले उजेलो देखेन होला त्यस्तो टिन लगाएको। उजेलो गराउनलाई त टिन लगाएको। यस्तै त गाउँघर यस्तो छ यहाँ। ए खुब बनिन्थ्यो अहिले पहिला पहिला, अहिले कहाँ यस्तो। यहाँ दुध तताउँदैछौँ आगा, मामाले यहाँ दुध तताउनु भएको छ। खरानी उडेछ मामा
यो
दुधमा त।
अलिक पन्था खाने।
कति महँगो बसाउँछ है कुँडिया तताएको दुध। पुरै यस्तो प्लास्टर गरेपछि त सजिलो भयो, लिप्न परेन। त नभए त कति बाछिटाले भत्काउने कि अन्त घर पुरै भत्काउने।
जम्मै हावा पसेर हानेर हिलै हिलो।
त नि यति लिप्दैसी त यति प्लास्टर गरेपछि सजिलो भयो नि।
अमिलो हो के अरे
त लिप्न परेन।
आमा पनि गर भनेको थियो के अरे सिमेन्ट बालुवा बोक्नु
त झन्
त नि कुखुरा कति हुन्छ चल्ला है, कुखुरा चल्ला कुखुरा घाँटी खुली रहेछ असम जताततै कुखुरा। त नि
भान्जा भान्जी आउँदा यसो काट्न पाइयो नि, हेर्नु नि कति माथि
साना त्यो भएर बोलाउने पनि अब अर्को बोलाउनु पर्यो
हुनै पर्ने।
होइन बेसरी
अन्त कहाँ हुन् खाने त नि।
ब्रोइलर कुखुरा पनि त्यो ब्रोइलर कुखुरा
आत्तुरी दुध तताउँदै बस्दै मामा भान्जी। मामा गिदाउनु त हजुर गिदाउनु आउँछ?
अब त रोज सानो छोड्यो त्यहाँबाट।
गिदाउनु त हजुर गिदाउनु त यहाँ रेकर्ड गरेर लानु पऱ्यो।
होइन कि आजभोलि त रौसी नखाएपछि गीतै आउँदैन।
रूपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
रूपैले धुपैले सानो मायामा बिउजायो तिम्रो रूपैले। ए तातो यता यता
यत्रो दुध कसरी खाने त?
मामासित बस्नु मन लाग्यो अरे कि।
दुध कस्तो गाउँको दुध है, कति मिठो हुन्छ कि है, कति बाक्लो छ, गुली हुन्छ कि।
बाक्लो गुलियो हुन्छ।
मामा हेर्नु उम्लियो।
उता पनि हुन्छ।
ल ल मुनि केही भएन।
उम्लेको कि
ल ल केही भन्नु।
दुध खाँदैछु यहाँ मैले। आउनु न एउटा गिदाउनु भने मान्नु भएन कि एउटा जात
आऊ अरे कि एउटा गीत आइदियो।
महँगो बसाएको है, कति मिठो हो क्या दुध।
अँ त आऊ बाबु आउनु।
कस्तो दुध खानुपर्छ है, पाइन्छ है गाउँमा, अर्ग्यानिक चिज खानु पाइन्छ।
ए अँ त उहाँलाई ज्वाइँ देखाइ त कति राम्रो हुन्छ नि।
खानु भने त मैले त नि त्यो नानीले
जान गएर
एकै दिन भयो हामी त्यहाँ
भयो कि नथपिदिनु क्या यहाँ यत्रो म एक गिलास आयो नथपिदिनु भने।
हामीले यहाँ खाइरहन्छौँ कि।
ए भगवान् यत्रो दुध खा
खाइन्छ,
ए हामी त यहाँ त हामी खाइरहन्छ।
आज मलाई गाडीले पनि नधार्ने यत्रो फेरि
छोरीहरू हुँदा चाहिँ खाइहाल्छ।
खाने खाने हो खा यहाँ हुँदा खाने।
थपिदिनु भयो फेरि।
खानु पाउनु भयो नि।
अब फेरि आगो आउँदाखेरि घुस्यो हुन्छ।
र पाएको कति चट्काउनु पर्थ्यो यो रुखमा त अन्त आज पर्छ हो।
अचानक परे खाइ बास्तु गरेको
ए अन्त कति चड्काउनु परिरहने यो रुखमा?
यो त नि
एउटा गिदाउनु भए गिदाउनु त गिदाउनु हजुरले कति मिठो सिमालु छाया बस्यो भने गिदाउनु हुन्थ्यो।
के गिराउने हो?
किन खालटुटो हिँडेको के चिसो जाडो भएको छैन? पानी है कति ठुलो आएर रहेछ। अब यहाँ म खाना खाँदैछु है, यहाँ भात छ है यता लगाउँछु खाऊ अनि म बाटा कहाँ।